Hello, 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 lovely people, नमस्कार। म ज्ञानकृष्ण डङ्गोल। आज फेरि म अर्को लाइभ लिएर आइसकेको छु। यो चाहिँ हाम्रो 28 डेज ग्रेटिट्युड च्यालेन्जको लाइभ डे 6 रहेको छ र आजको टपिक रहेको छ the magic work है, कसरी चाहिँ वर्क एज म्याजिक है। अब त्यसपछि कसरी चाहिँ यो म्याजिकल्ली रूपमा चाहिँ हामीले काम गर्न सकिन्छ र कसरी चाहिँ हामी यो लाइफमा आफ्नो जर्नीमा हामी सक्सेस गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज हामी सिक्न गइरहेको छौँ। र यो मैले चाहिँ यो टपिक चाहिँ लिएको छु रोन्डा बेले लेखेको तपाईँको चाहिँ the magic बुकबाट है। The magic book चाहिँ एकदमै राम्रो बुक रहेको छ, जसबाट चाहिँ हामीले एकदमै धेरै कुराहरू एकदमै हाम्रो जीवनको लागि नभई नहुने चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि शिक्षाहरू लिन सक्छौँ यो the magic बुकबाट। र आज चाहिँ हामी डे 6मा छौँ र डे 6मा चाहिँ हाम्रो तपाईँको टपिक रहेको छ वर्क्स लाइक म्याजिक। ल, अब यो वर्क्स लाइक म्याजिकले चाहिँ कसरी चाहिँ काम गर्छ अनि कस्तो यो वर्क्स लाइक म्याजिक भनेको के हो भन्ने कुरा हामी पढ्नको लागि चाहिँ हामी तयार हौँ। अनि यसमा भनाइ सुरु हुन्छ टम रोबिन्सको है। अब टम रोबिन्सको भनाइबाट चाहिँ यहाँ सुरु गर्छौँ र if you take any activity, any art, any discipline, any skill, take it and push it as far as it goes will go, push it beyond where it has ever been before, push it to the widest तपाईँको edges of edge when you force it into the realm of magic भनेको छ। यो चाहिँ टोनी रोबिन्सले चाहिँ राइटर्स हुनुहुन्छ र उहाँले चाहिँ एउटा एकदमै सान्दर्भिक कुरा चाहिँ लेख्नु भएको छ। तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ, कुनै पनि डिसिप्लिनमा बस्दै हुनुहुन्छ, कुनै पनि स्किल सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यति मेहनत गर्नुहोस्, यति पुस गर्नुहोस् आफूले आफूलाई, यति चाहिँ तपाईँ चाहिँ होइन डिसिप्लिनमा बस्नुहोस्, कन्टिन्युटी गर्नुहोस् र यसलाई चाहिँ यति चरम चुलीमा भन्छ नि हामीले नेपालीमा चाहिँ चरम चुलीमा पुऱ्याउनुहोस्। तपाईँको जति तपाईँले चाहिँ मेहनत गर्नुहुन्छ, जति चाहिँ फोर्स लगाउनुहुन्छ त्यो कुरा सिक्नको लागि, कुनै डिसिप्लिनमा बस्नको लागि अथवा तपाईँले कुनै एक्टिभिटी गरिराख्नु भएको छ भने त्यसमा चाहिँ यस्तो प्रो हुनुहोस्, यस्तो सिक्नुहोस्, यस्तो सिक्नुहोस् कि तपाईँभन्दा अरू कोही पनि यो संसारमा चाहिँ तपाईँको स्किलफुल नहोस् भन्ने हिसाबले चाहिँ तपाईँले आफूलाई चाहिँ पुस गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ एकदमै इन्सपायर्ड कुरा लेखेको छ। हामी चाहिँ कुनै पनि कुराहरू चाहिँ इच्छा भए पनि नभए पनि गर्छौँ, तर त्यो कुराले चाहिँ तपाईँलाई कहीँ पनि पुऱ्याउँदैन। त्यही भएर चाहिँ तपाईँले जे कुरा गरिराख्नु भएको छ, जे कुरामा तपाईँको आफ्नो लाइफ चेन्ज हुन्छ, जे कुरामा चाहिँ तपाईँको भविष्य छ, त्यो कुरालाई यसरी गर्नुहोस्, यसरी गर्नुहोस् होइन, जसमा चाहिँ तपाईँले आफ्नो क्षमताभन्दा पनि बियोन्डमा गएर चाहिँ त्यसलाई गर्नुहोस् र गर्ने प्रयास गर्नुहोस्, आफूले आफूलाई पुस गर्नुहोस्, अनि मात्र तपाईँले चाहिँ के हुन्छ त्यो काममा चाहिँ विजय प्राप्त गर्छ अथवा सक्सेस हुन्छ भन्ने चाहिँ आशय रहेको छ यो तपाईँको चाहिँ सेन्टेन्समा है त। अनि त्यस्तै चाहिँ how can it be that person who is born into total poverty start without nothing and has very little education goes on to become a president or a celebrity for builds an empire and became one of the wealthiest person in the world भनेको छ। And how is it that two people can start out in the same career and yet one person career goes from the success to even greater success while the other person goes himself or herself into the ground with little success, no matter how hard they are? The missing link to success is gratitude, because according to the law of attraction, you have to be grateful for what you have to attract success to you. So without great gratitude, it impossible to have permanent success to bring success or increase the good Things in your job, work, like opportunity, promotions, money, brilliant idea, inspirations, and appreciations. It is essential to be grateful for your job or work. The more gratitude you have, the more you will have to be grateful for, and you should be great greetings the good idea by now that to increase anything in your life, you have to grateful for what you already have भनेको छ है। अब यो प्याराग्राफमा चाहिँ तपाईँले चाहिँ के कुरा चाहिँ बुझ्न सक्नुहुन्छ, के कुरा चाहिँ भन्न खोजेको छ भन्दाखेरि चाहिँ तपाईँको जस्तो चाहिँ एउटा मानिस चाहिँ गरिब छ, त्यो चाहिँ होइन उसको आइडियाले, उसको चाहिँ होइन मेहनतले उसले चाहिँ ऊ चाहिँ प्रेसिडेन्ट हुनसक्छ र एउटा दुईवटा मानिसहरूमध्ये चाहिँ एउटाले चाहिँ राम्रो गर्छ, त्यही एउटै ब्याकग्राउन्ड, एउटै सबै कुरा एउटै भएको मान्छेले चाहिँ, समान भएको मान्छेले चाहिँ एउटाले सक्सेस गर्छ, अर्कोले चाहिँ किन सक्सेस गर्दैन भन्नुको मुख्य कारण भनेको चाहिँ उसले आफूले गरेको काममा चाहिँ एकदम ग्रेटफुल हुन्छ, उसले कम्प्लेन गर्दैन, उसको चाहिँ पोजिटिभ माइन्ड सेट छ। जसको पोजिटिभ माइन्ड सेट छ, ऊ आफ्नो काममा लागिपर्छ, उसले चाहिँ कन्टिन्युटी दिन्छ, डिसिप्लिनमा बस्छ होइन। तपाईँको रिजल्टभन्दा पनि उसले चाहिँ आफ्नो सक्सेसलाई चाहिँ उसले चाहिँ मान्छ र उसले चाहिँ रिजल्टलाई भन्दा पनि उसले सिक्ने कुरा गर्छ, उसले सिक्छ, उसको स्किल इम्प्रुभ गर्छ। त्यो मान्छेले चाहिँ के गर्छ? उन्नति गर्छ। जसले चाहिँ तपाईँको चाहिँ कम्प्लेन मात्र गर्छ, मैले यति गरेको थिएँ, यति मेहनत गरेको थिएँ, मेरो केही रिजल्ट आएन, यति गरिसकेँ, यस्तो गर्दा पनि भएन, यस्तो भएर पनि भनेर उसले कम्प्लेन मात्र गर्छ भन्दाखेरि अब के हुन्छ भन्दाखेरि चाहिँ उसले सिक्ने कुरा भन्दा पनि उसको चाहिँ दिमाग चाहिँ के भयो? नेगेटिभ भयो। उसलाई चाहिँ रिजल्ट तुरन्तै चाहिने भयो भन्दाखेरि चाहिँ उसले सिक्छु, म गर्छु भनेपछि भन्नुभन्दा पनि उसले चाहिँ नेगेटिभ कुराहरूमा चाहिँ धेरै फोकस गरेको हुनाले चाहिँ उसले चाहिँ के हुन्छ भन्दाखेरि असफलतातिर लाग्छ। त्यही भएर सबैभन्दा पहिला सफलता पाउनुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफूले गरेको काममा चाहिँ आफै इमान्दार हुनु पर्यो, आफू चाहिँ एकदमै पोजिटिभ भएर लाग्नु पर्यो होइन। तपाईँको रिजल्ट भनेको आउँछ, result follow when you have skill भन्छ क्या। तपाईँको स्किल तपाईँले बढाउनु भयो, तपाईँले लर्न गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ सक्सेसले चाहिँ तपाईँलाई फलो गर्छ है त। तपाईँले चाहिँ सक्सेसलाई फलो गर्ने होइन, सक्सेसले चाहिँ तपाईँलाई फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। जस्तै अब हामीले चाहिँ यहाँ प्रेसिडेन्टकै कुरा गरेको छ भने तपाईँले मोदीलाई चिन्नुहुन्छ, जहाँ चाहिँ उहाँ यस्तो गरिबी परिवारमा जन्मिएर चिया बेचेर होइन, त्यहाँबाट चाहिँ यत्रो प्रधानमन्त्री होइन, वर्ल्डको नै तपाईँलाई होइन, तपाईँको चाहिँ पावरफुल प्रधानमन्त्री हुन सफल हुनुभएको छ भने होइन, त्यस्तै धेरै पैसा भएर पनि धेरै चाहिँ अब तपाईँको भनौँ यहाँ चाहिँ अब तपाईँको इन्डियाकै कुरा गर्ने हो भने तपाईँको चाहिँ अम्बानीको भाइ, त्यत्रो पैसा भएको मान्छे, दुईजना अम्बानी र अम्बानीको दुईजना भाइ होइन, दुईजना मध्ये चाहिँ एकजनाले त्यस्तो सक्सेसफुल गर्ने, सबै सम्पत्ति बराबर सबै होइन, टेलिकमहरू दिएर सबै बराबर बाँडेको मान्छेको एउटा चाहिँ सक्सेस हुने, अर्को चाहिँ किन सक्सेस भएन भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो आफूले अर्काको ईर्ष्या गर्यो, उसले चाहिँ अरूको कामको डाहा गर्यो, तर आफूले चाहिँ केही गरेन होइन। अर्काको रिजल्ट चाहिँ यही यसको रिजल्ट चाहिँ यस्तो आइरहेछ, मेरो चाहिँ आएन भनेर कम्प्लेन मात्र गर्यो भने चाहिँ त्यो के हुन्छ? बिस्तारै चाहिँ पाएको आफ्नो रिजल्ट पनि खेर जाँदै जान्छ। त्यही भएर चाहिँ आफूले गरेको कामप्रति ग्रेटफुल, ग्रेटिच्युड हुनु भएन। तपाईँले चाहिँ शङ्का गर्नुभयो, आशंका गर्नुभयो र आफूले आफूलाई चाहिँ विश्वास गर्नु भएन भने चाहिँ तपाईँले बिस्तारै चाहिँ त्यो तपाईँले गरेको कामबाट चाहिँ सक्सेस हुँदैन भन्ने कुरा चाहिँ आजको यो टपिकमा चाहिँ होइन, यो प्याराग्राफमा भनेको छ। Whoever has gratitude for their work will be given more and he or she will have an abundance. Whoever does not have gratitude for their work, even what he or she will be taken from her and him भनेको छ है। यसरी चाहिँ मैले अगाडि अगाडि नै भनिसकेँ, तपाईँहरू जुन काम गरिराख्नु भएको छ त्यसमा चाहिँ ग्रेटफुल हुनु भएन, त्यसमा चाहिँ तपाईँ चाहिँ एकदमै आत्मसन्तुष्ट भएर होइन, एकदमै पोजिटिभ माइन्डसेट भएर लाग्नु भएन भने चाहिँ त्यो चाहिँ तपाईँसँग राम्रो काम भए पनि तपाईँ चाहिँ गुमाउँदै जानुहुन्छ। तपाईँ चाहिँ यदि तपाईँले गरिरहेको होइन काम अहिले गरिरहेको हरेक एक्टिभिटीहरूमा चाहिँ तपाईँ चाहिँ के हुनु भएन, तपाईँ चाहिँ वफादार भएर तपाईँ चाहिँ सिक्ने, तपाईँ चाहिँ त्यसमा लर्न गर्ने कुरा गर्नुभयो भने तपाईँको चाहिँ त्यो बढ्दै जान्छ भन्ने कुरा गर्छ। So when you are grateful for your job, you will automatically give more to your work, and when you give more to your work, you will increase the money and success that return to you भनेको छ है। मैले अहिले भर्खर जे भने त्यही कुरा पनि छ। If you are not grateful for your job, you will automatically give less. When you give less, you desire what come back to you, and as a result, you will never be happy in your work. You will never give more than you have to, and your job or your work will stay stagnated and eventually deteriorate, which would mean losing your job. Reminder for those who do not have gratitude, even what they have will be taken from them भनेको छ। अहिले मैले जसरी जे कुरा भने त्यही कुरा नै यसमा भनेको छ। तपाईँको चाहिँ आफूले गरिरहेको कुरामा, अलिकति काममा अथवा बिजनेसमा जेमा पनि तपाईँले चाहिँ एकदमै खुसी भएर, ह्याप्पी भएर तपाईँले जे पाउनु भएको छ त्यसलाई चाहिँ अझै राम्रो गर्दै जाने हो भने चाहिँ त्यो बढ्दै जान्छ। तपाईँले रिवार्डहरू पाउनुहुन्छ अनि त्यसपछि तपाईँले चाहिँ प्रमोसनहरू पाउनुहुन्छ। जब चाहिँ तपाईँ आफ्नो कामप्रति चाहिँ इच्छुक हुनुहुन्न, तपाईँ चाहिँ इच्छा गर्नुहुन्न भने त्यो काममा चाहिँ तपाईँको इच्छा घट्दै जान्छ। तपाईँले काम गर्ने क्षमता पनि कम गर्दै जान्छ र तपाईँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो कामबाट लुज पनि हुनसक्छ भनेको चाहिँ the amount you give in the gratitude is exactly proportional to the amount you will receive in return भनेको छ। You can okay, if you are a business owner, your business value will increase or decrease according to your gratitude. The more grateful you are for your business, your customer and your employee, the more the business will grow and increase. It is when business owners stop being grateful and replace gratitude with worry that their business spirals down भनेको छ। अहिले मैले जसरी भने तपाईँले अहिले योभन्दा अगाडि चाहिँ कामको कुरा गरेको छ भने अहिले चाहिँ बिजनेस ओनरको कुरा गरेको छ। बिजनेस ओनरले पनि आफ्नो बिजनेसमा चाहिँ यस्तो भयो उस्तो भयो कम्प्लेन मात्र गर्नुभयो, आफ्नो बिजनेसलाई सुधार्नको लागि गर्नुपर्ने जान्नुपर्ने कुराहरू सिक्नु भएन अथवा आफ्नो बिजनेसमा चाहिँ हरेक कुराको चाहिँ उसले चाहिँ के गर्छ, नकारात्मक कुरा मात्रै सोध्छ, यो यस्तो गर्दा पनि भएन उस्तो गर्दा पनि भएन भनेर हामीले कम्प्लेन मात्र गर्नुभन्दा पनि हामीले चाहिँ के गर्दा भएन त, के चाहिँ सुधार गर्नुपर्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ सोच्दै नसोच्ने हो भने चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले पाइरहेको कस्टमरहरू पनि गुमाउनुहुन्छ, तपाईँको इम्प्लोइहरूसँग पनि राम्रो हुँदैन र तपाईँ चाहिँ त्यो बिजनेसबाट चाहिँ लस हुनुपर्छ भन्ने कुरा चाहिँ गरिएको छ। If you are parent and your kid, your work is taking care of your children and managing your home, look for the things to be grateful for at that this time in your life. It is often a once in a life opportunity, and when you can be grateful for that time, you will attract more support, more help, more beautiful moments and more happiness to the experience भनेको छ। अघि चाहिँ सुरुमा कामको कुरा गरिएको थियो भने सेकेन्डमा चाहिँ बिजनेसको कुरा गरेको छ। अब चाहिँ थर्डमा चाहिँ यहाँ चाहिँ एउटा मम अथवा घरमा बसेर जसले चाहिँ आफ्नो चिल्ड्रेनहरूलाई आफ्नो होमलाई सम्हालिरहेको हुन्छ, उहाँले पनि आफूले चाहिँ गर्नुपर्ने काम कर्तव्य राम्ररी गर्नुभयो अनि आफ्नो त्यो समयलाई इन्जोयफुल गर्नुभयो भने उसको लाइफमा पनि अपर्च्युनिटी धेरै आउँछ। ऊ आफ्नो काममा चाहिँ त्यो समयको लागि ग्रेटफुल हुनुभयो भने चाहिँ उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ will attract more support, more help, more beautiful moments and more happiness to the experience भनेको छ है त। यसरी चाहिँ तपाईँको चाहिँ हरेक कुरामा चाहिँ हामी एप्रिसिएसन हुनुपर्छ। आफूले गरेको काम, बिजनेस, आफूले गरिरहेको घरको कर्तव्य सबैमा चाहिँ आफू चाहिँ ग्रेटफुल हुनुपर्छ भन्ने कुरा आजको गरेको छ। र you should love your job whatever it is and be excited and about going to work, and you should not settle for anything else if you don't feel that way about your current job or it If it's not your dream job, the way you to receive your dream job is first being grateful for the job you have भनेको छ। तपाईँ चाहिँ अहिलेको जबमा खुसी हुनुहुन्न, तर पनि तपाईँ चाहिँ त्यो जबलाई गरिराख्नु भएको छ भने चाहिँ त्यसलाई चाहिँ अझै पनि तपाईँ चाहिँ मन लगाएर गर्नुहोस्, एप्रिसिएसन गर्नुहोस्, अनि तपाईँले चाहिँ राम्रो कुराहरू चाहिँ फेरि चाहिँ तपाईँले चाहिँ पाउनुहुनेछ भन्नुभएको छ। Today imagine that you have an invisible manager whose job it is to keep a record of the thought and feelings you have about your job. Imagine that your manager will follow you whenever you go today, posed with pen and notebook in hand. Every time you find something about your job to be grateful for, your manager will make a note of it. Your job is to find many things as you can to be grateful for, so that at the end of the day, your manager has a long list of all gratitude. The longer the list is, the more magic your invisible manager can bring to your money, work, success, opportunity, enjoyment and fulfillment भनेको छ। र तपाईँले चाहिँ मान्नुहोस्, तपाईँले चाहिँ काम गरिराख्नु भएको छ अथवा कुनै बिजनेस गरिराख्नु भएको छ भने चाहिँ तपाईँ चाहिँ आज दिनभरिमा त्यो काममा कति ग्रेटफुल हुनुभयो, त्यो बिजनेसमा तपाईँले चाहिँ कतिको इन्जोय गर्नुभयो, त्यो बिजनेसमा चाहिँ तपाईँले पाएका ब्लेसिङ्स अथवा तपाईँले पाएका ग्रेटफुल कुराहरू चाहिँ एउटा म्यानेजरले चाहिँ टिपेको, एउटा इन्भिजिबल म्यानेजरले चाहिँ तपाईँको लागि चाहिँ वाच गरिरहेको छ र उसले चाहिँ सबै लिस्टहरू टिपिरहेको छ। र तपाईँले चाहिँ जति तपाईँ बढी ब्लेसिङ्स हुनुभयो, जति ग्रेटफुल हुनुभयो, त्यति नै चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि सक्सेस हुन्छ, तपाईँको अपर्च्युनिटी हुन्छ र इन्जोयमेन्ट तपाईँले गर्न सक्नुहुन्छ र तपाईँको चाहिँ आफ्नो इच्छाहरू फुलफिलमेन्ट हुन्छ भनेको छ। Think about all the things you could be grateful for in the your work. To begin with, think about the fact that you are actually have a job. Think about how many people are unemployed who could give anything to have a job. Think about the time saving equipment you use, such as phone, printers, the internet, and computers. Think about the employee you work with and the friendship you have with them. Think about the people who makes your job easier, such as receptions, assistants, janitors, and delivery people. Think about how good it feel when you receive your paycheck and think about the favorite aspect of your job that you love doing भनेको छ है। अब यसमा चाहिँ तपाईँहरूलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ विचार गर्नुहोस् त, तपाईँसँग चाहिँ जब छ, तर जोसँग चाहिँ काम छैन, जोसँग चाहिँ होइन तपाईँकोसँग जागिर छैन, ऊ अनइम्प्लोइड छ, उसले जब पायो भने कति भ्यालु दिन्छ होला। जब कि हामीले चाहिँ आफूले पाइरहेको जबमा चाहिँ हामी खुसी छैनौँ, हामीले पाइरहेको काममा चाहिँ हामी दत्तचित्त भएर लाग्दैनौँ, हामीले पाइरहेको बिजनेसमा चाहिँ हामी चाहिँ त्यति टाइम दिँदैनौँ भने होइन, त्यो नपाउने मान्छेलाई कति भ्यालु हुन्छ त्यसको चाहिँ तपाईँ कम्पेयर गरेर हेर्नुहोस्। उसले चाहिँ जे पनि गर्न चाहन्छ आफ्नो जब पाउनको लागि भनेको छ। र त्यो तपाईँले गरिरहेको जबमा तपाईँलाई सहयोग गर्ने हरेक इक्विपमेन्ट्सहरू, हरेक मान्छेहरू, हरेक तपाईँको चाहिँ हेल्परहरूलाई चाहिँ तपाईँ चाहिँ के हुनु भन्दाखेरि धन्यवादी हुनु अथवा कृतज्ञता जाहेर गर्नु भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। एप्रिसिएट गर्नुहोस् र तपाईँले चाहिँ गरिरहेको काममा चाहिँ एकदमै माया गर्नुहोस् भनिएको छ। यसरी चाहिँ हामीले हरेक कुराहरूमा चाहिँ आफू कृतज्ञता हुने र हामीलाई सहयोग गर्ने, हामीसँग वरपर रहेका सबै मानिसहरूसँग रेस्पेक्टफुल रूपले बोल्ने र उहाँहरूको लाई चाहिँ मान सम्मान गर्ने हो भने त्यस्तै रेस्पेक्ट चाहिँ तपाईँले पनि पाउनुहुन्छ, तपाईँको काम पनि राम्रो हुन्छ भन्ने कुरा चाहिँ आजको यो टपिकमा गरिएको छ। Have your invisible manager make a note each time you find something you are grateful for. Say by saying "I am so grateful for what" भनेर चाहिँ एउटा चाहिँ तपाईँलाई प्र्याक्टिस गर्ने एउटा सेन्टेन्स दिएको छ। त्यसमा चाहिँ "I am so grateful for my digital business" होइन, अब which making me happy, अनि त्यसपछि which give me a Check every weeks है। यसरी चाहिँ तपाईँले चाहिँ गर्नुहोस् भनेर चाहिँ प्र्याक्टिस गर्नुहोस् भनेर भनेको छ। The more deeply your manager can see you are feeling great gratitude, the sooner your manager can start to make the magic happening in your work, and the more magic will be created. It is possible that you could generate so much gratitude for your work in one day that you could see the circumstance instantly improving. Luckily, breaks don't happen by accidents. Lucky breaks don't happen by accident. They are simply gratitude magical power at work. If this works like magic practice falls on weekend or when you are not at work, move on to the next day's practice or practice or practice, and then go back and use this magical practice on the first day you are back to work भनेको छ है। यसरी चाहिँ तपाईँलाई चाहिँ समयमा नै यो तपाईँले जति पनि कुराहरू पाइराख्नु भएको छ त्यसलाई चाहिँ तपाईँले चाहिँ सम्मान गर्नुहोस्, तपाईँले चाहिँ त्यसलाई चाहिँ के गर्नुहोस्, एप्रिसिएसन गर्नुहोस् र तपाईँले गरिरहेको काम, तपाईँले गरिरहेको बिजनेस, तपाईँले घर म्यानेज गरिरहेको कुराहरूलाई चाहिँ आफ्नै मनैदेखि गर्नुहोस् र त्यसमा चाहिँ प्रगति गर्न सक्नुहुन्छ भन्ने कुरा आजको यो वर्क लाइक म्याजिकले होइन, म्याजिक जस्तो तरिकाले चाहिँ तपाईँले काम गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ त्यो कुरा बढ्दै जान्छ। तपाईँले चाहिँ एप्रिसिएसन्स गर्नुभयो भने चाहिँ त्यो कुराहरूमा चाहिँ तपाईँ सफलता हुँदै जान्छ भनेर चाहिँ आजको यो the works like magic day 6ले हामीलाई शिक्षा दिएको छ। कुनै पनि काम सानो हुँदैन, कुनै काम ठुलो हुँदैन। कुनै बिजनेस तपाईँले गरिराख्नु भएको छ भने त्यो बिजनेसमा नि तपाईँले चाहिँ मन लगाएर गर्नुहोस्। अब जस्तै डिजिटल बिजनेसमा तपाईँ हुनुहुन्छ भने तपाईँहरूले सक्सेसको पछाडि दौडिनुभन्दा पनि पहिला आफू सिक्छु, स्किलफुल हुन्छु र जब चाहिँ तपाईँले स्किल जान्नुहुन्छ, तपाईँले त्यो कुरालाई युज गर्नुहुन्छ, सक्सेस चाहिँ तपाईँसँग पछि लागेर आउँछ है त। त्यही भएर चाहिँ रिजल्टभन्दा पनि पहिला सुरुमा चाहिँ आफूले सिक्नु पर्यो। पहिला लर्न, त्यसपछि अर्न, अनि त्यसपछि के मिसन्स, त्यसपछि कमिसन्स भन्ने कुरामा चाहिँ तपाईँहरू चाहिँ विश्वास गर्नुहोस् है त। अनि अब यो प्र्याक्टिस, म्याजिक प्र्याक्टिस नम्बर 6 भनेर चाहिँ एउटा प्र्याक्टिस गर्नको लागि हामीलाई चारवटा पोइन्ट्स दिएको छ। अनि यसमा चाहिँ पोइन्ट वानमा छ, repeat steps 1 to 3 of magic practice number 1. Count your blessings. Make a list of 10 blessings. Write why you are grateful. Reread your list. Say thank you, thank you, thank you, thank you, and feel grateful gratitude for one each one भनेको छ। अनि नम्बर टूमा चाहिँ, while at work today, imagine you have an invisible manager following you around, taking notes every time you find something to be grateful for. Your job today is to look for as many things as you can be grateful for भनेको छ। र तपाईँले चाहिँ यसरी सम्झिनुहोस्, तपाईँको इन्भिजिबल म्यानेजरले चाहिँ तपाईँलाई हेरिराख्नु भएको छ। तपाईँ चाहिँ काममा हुनुहुन्छ, तर त्यो काममा अथवा बिजनेसमै भनौँ, बिजनेसमा हुनुहुन्छ, तर तपाईँले चाहिँ आज चाहिँ त्यो बिजनेसमा चाहिँ के गर्नुभयो, कति रमाइलो गर्नुभयो, कतिको किन चाहिँ एप्रिसिएसन गर्नुभयो, तपाईँले काममा चाहिँ कति कुराहरू इन्जोय गर्नुभयो, कति कुराहरूमा ग्रेटफुल हुनुभयो, त्यो कुराको चाहिँ लिस्ट बनाउँछ भन्ने कुरा गर्नुभएको छ। अनि थर्ड नम्बर चाहिँ, have your manager make a note each time you find something you are grateful for by saying I am so grateful for my work and feel as grateful as you can भनेको छ है। अब वाट भनेको छ, अब तपाईँले के कुरामा चाहिँ तपाईँले चाहिँ ग्रेटफुल हुनुभयो त्यो कुरा चाहिँ लेख्नुहोस् भनेको छ। अनि फोर नम्बरमा चाहिँ, just before you go to sleep tonight, hold your magic rock in one hand and say the magic word thank you for the best things that happen during the day भनेको छ। यसरी चाहिँ यो प्र्याक्टिस गर्नुहोस् 28 डेजसम्म, तपाईँहरू चाहिँ आफ्नो जीवनमा ठुलो परिवर्तन तपाईँले पाउनुहुनेछ भन्ने कुरा यहाँ आजको यो यसमा गरिएको छ। र अब चाहिँ तपाईँहरूलाई मलाई यो हेरेर सहयोग गरिदिनु हुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र म जाँदा जाँदै चाहिँ यो एउटा स्लोगन्स पनि भन्न चाहन्छु अथवा यो एउटा चाहिँ तपाईँहरूलाई चाहिँ सम्झिनको लागि चाहिँ भन्न चाहन्छु, "No matter where you are right now, take a moment to be grateful for your journey, your efforts and lessons you are learning every day. Small gratitude today can create big miracles tomorrow" भनेको छ है त। अब यसरी चाहिँ हामीले जे गरिराख्नु भएको छ तपाईँ चाहिँ, होइन, no matter what you are right now, तपाईँ जस्तो अवस्थामा हुन्छ, जेसुकै गरिराख्नु भएको छ, त्यो मोमेन्टमा चाहिँ तपाईँ चाहिँ थ्याङ्कफुल हुनुहोस्। तपाईँको जर्नीमा तपाईँले अहिलेसम्म, होइन, आफ्नो जीवनमा धेरै कुराहरू गरिराख्नु भएको छ होला, त्यो कुराहरूमा चाहिँ तपाईँ चाहिँ थ्याङ्कफुल हुनुहोस् र तपाईँले चाहिँ अब चाहिँ त्यसमा धेरै इफोर्ट्स लगाउनुहोस् अनि तपाईँले चाहिँ त्यसमा धेरै लर्न्स गर्नुहोस्। तपाईँले चाहिँ सानो तपाईँको ग्रेटफुल अथवा ग्रेटिच्युडले चाहिँ, आजको सानो ग्रेटिच्युडले चाहिँ तपाईँको भोलि चाहिँ ठुलो, होइन, मिराकल्सहरू आउनेछ भनेर चाहिँ यसले चाहिँ शिक्षा दिन खोजेको छ। र आज मलाई जसले हेरेर सहयोग गरिदिनु भएको छ, म सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदा चाहिँ उहाँहरूको म नाम लिन चाहन्छु, सोमनाथ and Chhaya. "Hello sir, I'm watching from California, San Francisco, USA. Thank you for sharing" भन्नुभएको छ। त्यस्तै चाहिँ लालो मायाजीले चाहिँ "Hello sir, I am watching live from Nepal" भन्नुभएको छ। त्यस्तै अविनाशजीले चाहिँ "I am watching live from Pennsylvania" भन्नुभएको छ। Thank you. Hello ज्ञान दाजु, watching live all the way from New York. त्यस्तै चाहिँ "Thank you for sharing this powerful book" भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यस्तै चाहिँ ज्योतिजीले चाहिँ "Watching from California Bay Area" भन्नुभएको छ। एकदम धेरै धेरै धन्यवाद ज्योतिजीलाई। त्यस्तै मिली अवालेले चाहिँ "I am watching live from Nepal" भन्नुभएको छ। त्यस्तै दिपक श्रेष्ठजीले "Watching live from Kathmandu, Nepal" भन्नुभएको छ। दमदम चाहिँ "हेलो दाई, नमस्कार, I am watching live from USA, Ohio" भन्नुभएको छ। त्यस्तै चाहिँ प्रभा थापाले "हेलो नमस्ते, watching live from New Hampshire" भन्नुभएको छ। धेरै धेरै धन्यवाद। माधवजीले चाहिँ "वाचिङ लाइभ फ्रम टोकियो" भन्नुभएको छ। अनि त्यस्तै रायन श्रेष्ठजीले चाहिँ "वाचिङ लाइभ फ्रम अस्ट्रेलिया" भन्नुभएको छ। धेरै धेरै धन्यवाद। र त्यस्तै सरला ढुङ्गाले "Hello, watching live from Nepal" भन्नुभएको छ। त्यस्तै नरेशजीले चाहिँ "Hello sir, watching from Canada" भन्नुभएको छ। एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। वर्ल्ड वाइडबाट मलाई हेरेर सहयोग गरिदिनु भएको छ। यति राति पनि तपाईँहरूले आफ्नो निन्द्रालाई छोडेर पनि मेरो लाइभ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र एकदमै हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। र जो जहाँ हुनुहुन्छ, जे गरिराख्नु भएको छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै मन लगाएर दत्तचित्त भएर, होइन, काम गर्नुहोस्, बिजनेस गर्नुहोस्। तपाईँहरू चाहिँ पक्कै पनि सफलताको नजिक पुग्नुहुनेछ, सफलताले तपाईँको पाइला चुम्नेछ र यही कामना गर्दै चाहिँ आजको लाइभबाट बिदा हुन्छु। Be patient, be consistence अनि be happy what you are doing currently now है भन्दै आजको लाइभबाट म बिदा हुन्छु। नमस्कार, फेरि भोलि अर्को लाइभ लिएर आउँछु। त्यतिन्जेलको लागि thank you, good night, have a good day.